आज माल्टाको प्याट्रिक्स डेमा मेरो बेजोक भयो। कामबाट घर जाँदै थिएँ अनि यस्तो भिड लागेपछि घर कसरी जानु? सो फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो मिनी भ्लगमा welcome छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ भर्खरै ड्युटी सकेर अब रुम जान्छु भनेर घरतर्फ जाँदै थिएँ बस स्टपतिर। अनि यहाँ प्याट्रिक्स डे मनाइरहेको हुँदो रहेछ हाम्रो माल्टाको बासिन्दाहरूले। अनि यहाँ यति धेरै भिड थियो कि यहाँ त पक्कै पनि बस पाउँदैन। अनि म चाहिँ बस पाउँछ कता भन्दै गुगलमा सर्च गरेको छु, लोकेसन हेरेको छु। हेर्दा हेर्दा टाउको दुखेछ। अनि यति धेरै भिड थियो कि मलाई हिँड्नको लागि स्पेस पनि थिएन। तर मलाई थाहा थिएन कि आज यसरी प्याट्रिक्स डे मनाउँछ अनि यसरी भिड हुन्छ भनेर। थाहा भएको भए चाहिँ म आज ड्युटीबाट छिट्टै निस्किन्थेँ, किनभने बस पाउनको लागि एकदमै गाह्रो हुन्छ नि त। सो माल्टा आएको 6 महिनादेखि 7 महिना भइसक्यो र पनि मलाई माल्टाको राम्रोसँग एक्ज्याक्ट लोकेसनहरू थाहा छैन नि त। अनि म एकदमै धेरै कन्फ्युज हुन्छु क्या। अनि यो एरिया चाहिँ पुरै यसरी भिडले प्याक भएको थियो कि यहाँ चाहिँ बस नै नचल्ने रहेछ। अनि यहाँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ यिनीहरू नाचेको देखेर मैले भिडियो क्याप्चर गरिहालेँ। अनि यो भिडमा चाहिँ थरी थरीको मान्छेहरू हुन्छ भनेर, केही न केही हुनसक्छ भनेर चाहिँ यहाँ अलरेडी एम्बुलेन्ससँगै यतातिर पुलिसहरू पनि आइसके। अब पहिले अवेर त हुनु पर्यो नि त, जे पनि हुनसक्छ होइन। अब लडाइँ झगडादेखि लिएर जे पनि हुन्छ भनेर चाहिँ पहिले अलर्ट भएको राम्रो हो नि त। अनि अब आफू त कामबाट थाकेर आएको है, यिनीहरूलाई पो रमाइलो लागेको छ र मलाई त कति बेला रुममा गएर पुरा फ्रेस भएर खाना खाएर सुतौँ जस्तो भएको थियो। यिनीहरूलाई यति धेरै रमाइलो भएको थियो। हेर्नु न, सबैजना त्यो रमाइलो हेर्न गइरहेको थियो। अनि म चाहिँ कहाँ पाउँछ बस भन्दै बस खोज्दै हिँड्दै गरेको छु। कति बेला रुममा पुग्छु भनेर टेन्सन लागिरहेको थियो है। सबैजना चाहिँ च्याट्ट परेर पुरा रमाइलो हेर्न गएको थियो। आफू त ड्युटीबाट आएको, full black dress, black bag, अनि यो थाकेको फेस, थाकेको ज्यान लिएर अब चाहिँ म रुम जाँदैछु। कति बेला पाउँछु बस भन्दै हेर्दै हिँड्दै गरेको। यहाँ भने नि ठाउँ ठाउँमा क्या आफ्नो तरिकाको गाना बजाएको थियो क्या। अघि नै अर्कै अनि यो संसार अर्कै। अनि मैले हिँडेर चाहिँ आधी घन्टा बिताएँ। अनि बसलाई कुर्दा कुर्दा पनि आधी घन्टा बित्यो। अब चाहिँ हुँदैन, बाहिर बस्दा बस्दा मलाई चिसो लागिसकेको थियो। उभिँदा उभिँदा ढाड र खुट्टा पनि दुखिसकेको थियो। अनि त्यही भएर मैले बोल्ट बुक गरेर अब म घर जाँदैछु। सो म घर आएर खानासाना खाएर अनि म आफ्नो प्यारो बेडमा यसरी पल्टेर भिडियो बनाउँदैछु। अब चाहिँ म सुत्छु साथीहरू, एकदमै धेरै थकाइ लागेको छ। तपाईँहरूलाई thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye, see on my next video.